योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरका पास्ट 2080मा सोधेका क्वेसन आन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने योभन्दा अघिल्लो भिडियो अथवा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामी त्यही सिरिजमा छौँ है त। यो च्याप्टरमा लगभग 8-10 वटा नै क्वेसन आन्सरको बारेमा हामीले बृहत रूपमा डिस्कस गर्छौँ। मजाले हेर्ने, इक्जामिनेसन्समा सबभन्दा धेरै मार्क्स आउने भनेको च्याप्टर यही नै हो। सो अब हामी क्वेसन नम्बर 3 मा आइसकेका छौँ। यो क्वेसन नम्बर 3 लाई डिस्कसन गरौँ है त। यहाँ के भन्दैछ त भन्दाखेरिमा what are the major provision of other obligations under Muluki Diwani Samhita 2074। 2074 Muluki Diwani Samhita 2074 का प्रोभिजन्सहरू, प्रावधानहरू के के रहेका छन् त, अवधारणाहरू अथवा प्रावधानहरू के के रहेका छन् त, त्यसको बारेमा हामीलाई लेख्नुहोस् भन्दैछ। यसको बारेमा सरसर्ती म यहाँ डिस्कस गर्छु, थोरै डिफाइन गर्छु र बाँकी कुराहरू यहाँ नेपालीमा लेखिएको छ, स्पष्ट रूपमा बुझिने भाषामा लेखिएको छ, तपाईँले बुझ्नुहुन्छ है। ल, मुलुकी दिवानी संहिता 2074 ले करार सम्बन्धी विषयमा व्यापक चर्चा गर्नुका साथै दायित्व सम्बन्धमा समेत विशेष व्यवस्था गर्दै नेपालको कानुनी वृत्तमा नयाँ अवधारणाको सुरुवात गरेको छ भनेर यति लेख्नु पर्यो। र यस सम्बन्धी करारको बारेमा के के कुराहरू उल्लेख भएका छन् त भनेर हामीले त्यसको बारेमा संक्षेपमा लेख्नुहोस् भनेको छ, त्यही कुराहरू हामीले यहाँनिर लेख्ने हो है त। ल, पहिलो रहेको छ तपाईँको लिज करार भनेर चाहिँ, लिज कन्ट्र्याक्ट भनेर भन्छ यसलाई इङ्ग्लिसमा, लिज करार भनेर हामीले यसको बारेमा थोरै यसको डिफिनेसन्स भन्छु मैले, त्यसपछि तपाईँले यहाँनिर बुझ्नुपर्ने कुराहरू तपाईँले सर्टकटमा बुझिहाल्नुहुन्छ, यहाँ लेखेको पढेको लेखेको कुरा है त। ल, करार भने, लिज करार भने कस्तो त भन्दाखेरिमा करार भन्ने बित्तिकै हामी सम्झौता भनेर बुझ्छौँ। लिज करार भनेको चाहिँ एउटा कानुनी सम्झौता हो जसमा सम्पत्तिको मालिक भनेको जसले सम्पत्ति, जुन चाहिँ सम्पत्तिको हकदार हुन्छ हैन, जसको सम्पत्तिको मालिक त्यसलाई चाहिँ लिजदाता भनेर भन्छौँ। त्यसले चाहिँ आफ्नो सम्पत्ति, जस्तै आफ्नो सम्पत्ति भनेको चाहिँ ल्यान्ड हुनसक्छ, हाउस हुनसक्छ, मेसिनरी जस्ता कुराहरू, ती सम्पत्तिहरू चाहिँ निश्चित समयका लागि अर्को व्यक्तिलाई चाहिँ प्रयोग गर्न दिन्छ र यसको बदलामा चाहिँ लिजग्राहीले निश्चित रकम भाडा तिर्छ भने यो नै के हो त, यसलाई हामी लिज करार भनेर भन्छौँ है। बुझिएछ नि, लिज करार भनेर भन्छौँ। सामान्य भाषामा के बुझ्ने त भन्दाखेरिमा जस्तो मेरो सम्पत्ति चाहिँ मैले कसैलाई अरू व्यक्तिलाई चाहिँ प्रयोग गर्न दिन्छु हैन, केही निश्चित रकम लिएर चाहिँ मैले प्रयोग गर्न दिन्छु भने त्यस्तो खालको करारलाई चाहिँ हामी लिज करार। अब लिज भन्ने बित्तिकै तपाईँले बुझिसक्नुहुन्छ नि त, आफ्नो सम्पत्ति चाहिँ केही शर्तमा चाहिँ कसैलाई भाडामा दिनु त्यो नै लिज हो नि हैन, हो त्योसँग सम्बन्धित रहेको कानुनी सम्झौतालाई लिज करार भनिन्छ हैन। सिम्पल छ। ल, यो कुराहरू यति भयो। यो करारले सम्पत्तिको स्वामित्व स्थानान्तरण गर्दैन, केवल प्रयोगको अधिकार दिन्छ भनेर हामीले यति कुराहरू भन्यौँ। यो कुराहरू बुझ्ने है। ल, यो कुराहरू अन्य कुराहरू तपाईँले यहाँनिर पढेर बुझ्नुहुन्छ, म अब सिधै इक्जाम्पलमा गएँ है त, छोटो। जस्तै अब यहाँनिर लिज करार विभिन्न प्रकारका हुन्छन् हैन, जस्तै छोटो अवधिको लिज र दीर्घकालीन वित्तीय लिज। यसले छोटो अवधिको लिज पनि हुन सक्छन् र कुनै चाहिँ भविष्यकालसम्म पछिसम्म चाहिँ लिने खालका व्यापारिक प्रयोजनका लागि अथवा अन्य गतिविधिहरूका लागि त्यस्तो खालको लिने खालको के हुन्छ त करार पनि हुन्छ। र ती खालका करारहरू यसले व्यापारिक गतिविधिहरूलाई व्यवस्थित बनाउनको लागि चाहिँ यस्ता खालका करारहरूले व्यापारिक गतिविधिहरूलाई व्यवस्थित बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भने यो लिज करार भनेको एउटा के रहेछ त, एउटा प्रोभिजन रहेछ भनेर हामीले मुलुकी दिवानी संहिता 2074 को एउटा मेजर प्रोभिजन भनेको त्यो हो भनेर हामीले बुझ्न सक्छौँ। लिज करार भनेको के रहेछ त भन्दाखेरिमा हामीले बुझिहाल्यौँ है, फेरि एकचोटि म भनिदिन्छु। लिज करार भनेको चाहिँ जस्तो मेरो सम्पत्ति चाहिँ कसैले निश्चित समय अवधिका लागि चाहिँ केही पाउने अथवा केही शर्तमा हैन, केही निश्चित रकम लिएर भाडामा लिन्छ भने त्यसलाई हामी लिज करार भनेर भन्छौँ भनेर भने त्यो कुराहरू धेरै कुरा भनिराख्नु परेन, यहाँ एकचोटि सरसर्ती पढेपछि मजाले बुझिन्छ है। यो पहिलो पोइन्ट्स रहेको छ। अब हामी सेकेन्ड पोइन्टमा जान्छौँ। ल, सेकेन्ड पोइन्ट्स रहेको छ तपाईँको हायर पर्चेज करार भनेर भन्छ यसलाई। Second point hire purchase contract भनेर भनेको छ। अब यो भनेको के त भन्दाखेरिमा यसको डिफिनेसन्स म भन्छु, तपाईँहरू हेर्ने काम गर्ने है। ल, हायर पर्चेज करार भन्नाले यस्तो सम्झौता हो जसमा विक्रेताले जुन सेलर हुन्छ त्यसले चाहिँ पर्चेजकर्तालाई अथवा खरिदकर्तालाई चाहिँ कुनै वस्तु पहिले नै प्रयोग गर्न दिन्छ र वस्तुको सम्पूर्ण मूल्य किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ भने यस्तो खालको करारलाई हामी हायर पर्चेज करार भनेर भन्छौँ। हायर पर्चेज करार भनेको कस्तो रहेछ त? यो पनि एउटा सम्झौता हो जसमा चाहिँ विक्रेताले सेलरले चाहिँ पर्चेजकर्ता खरिदकर्तालाई होइन, खरिदकर्तालाई कुनै वस्तु चाहिँ पहिले नै प्रयोग गर्न दिन्छ र त्यसको चाहिँ सम्पूर्ण मूल्य चाहिँ किस्ताबन्दीमा होइन, किस्ता किस्तामा गरेर तिर्नुपर्छ भने त्यस्तो खालको करारलाई हामी हायर पर्चेज करार भनेर भन्छौँ होइन। अब यसलाई हामीले इक्जाम्पलको रूपमा अझ बुझ्न सक्छौँ कि जस्तो उदाहरणको लागि रामले नयाँ मोटरसाइकल खरिद गर्न हायर पर्चेज मार्फत सम्झौता गर्यो होइन भने उसले सुरुमै सम्पूर्ण रकम नतिरी मासिक किस्ता तिर्ने शर्तमा मोटरसाइकल प्रयोग गर्न पायो नि त भने त्यसलाई हामी हायर पर्चेज करार भनेर भन्छौँ। अब त्यो मोटरसाइकलको पैसा चाहिँ एकैचोटि तिर्नुपर्छ भन्ने छैन, त्यसले किस्ता किस्तामा चाहिँ तिर्न सक्छ पछि होइन। तर त्यो उसले चाहिँ मोटरसाइकल प्रयोग गर्न त पायो नि त होइन, उसले रकम चाहिँ किस्ता किस्तामा तिर्न खालको सम्झौता गर्यो, तर उसले त्यो सम्पत्ति त्यो जुन मोटरसाइकल छ त्यो चाहिँ प्रयोग गर्न पायो भने त्यस्तो खालको जुन किस्ता किस्तामा चाहिँ कुनै पनि वस्तु हामीले को प्रयोग गरे बापत त्यसको रकम किस्ता किस्तामा तिर्ने गर्छौँ, तिर्ने गरी हामीले त्यस्तो खालको सम्झौता गर्छौँ भने त्यसलाई हायर पर्चेज करार भनेर भनिन्छ भन्ने कुरा यहाँ हामीले यो पोइन्ट्सबाट बुझ्न सक्छौँ है। त्यही कुरा गरेको छ यहाँ। सबै किस्ता तिरेपछि मात्र मोटरसाइकलको स्वामित्व रामलाई हस्तान्तरण गर्यो। यस प्रकार हायर पर्चेज करारले ग्राहकलाई तत्काल वस्तु प्रयोग गर्ने सुविधा दिन साथसाथै भुक्तानी पनि सजिलो बनाउँछ भनेको छ। यो कुराहरू तपाईँले पढ्ने बुझ्ने है। ल, अर्को रहेको छ दुष्कृति भन्छ है यसलाई, दुष्कृति टोर्ट्स हो। यो टोर्ट्सको बारेमा पनि छुट्टै यो एक्जामिनेसन्समा योसँग सम्बन्धित प्रश्नहरू खासै सोधेको हुन्न, तर यसको टोर्ट्स भने के हो भन्ने कुरा चाहिँ यो एउटा प्रोभिजन रहेछ नि त होइन, त्यो कुरा बुझौँ। दुष्कृति है यो दुष्कृति भन्नाले त्यस्तो गैर कानुनी कार्य बुझिन्छ जसले अर्को व्यक्तिको कानुनी अधिकार उल्लङ्घन गर्छ र जसको कारण पीडितले हानि भोग्नुपर्छ भने त्यसलाई हामी दुष्कृति भनेर भन्छौँ, टोर्ट्स भनेर भन्दो रहेछौँ। दुष्कृति आपराधिक अपराधिक अपराधभन्दा फरक हुन्छ। दुष्कृति अपराधिक अपराधभन्दा फरक हुन्छ किनकि यसमा अपराधीलाई सजाय दिनुभन्दा पीडितलाई क्षतिपूर्ति दिनु मुख्य उद्देश्य चाहिँ यो टोर्ट्सको रहेको हुन्छ। यदि कुनै व्यक्तिले जानाजानी वा लापरवाहीले अर्कोलाई मानसिक, शारीरिक वा आर्थिक हानि पुर्याउँछ भने त्यो कार्य दुष्कृतिभित्र पर्छ। दुष्कृति भन्नाले चाहिँ गैर कानुनी कार्य हो जसले चाहिँ अर्को व्यक्तिको कानुनी अधिकारमा उल्लङ्घन गर्छ र जसको अधिकार उल्लङ्घन गर्छ र जसको कारण पीडितले हानि भोग्नुपर्छ भने त्यसलाई हामी दुष्कृति भनेर भन्छौँ भनेर यति बुझे भइहाल्यो। यो कुराहरू तपाईँले सरस्वती पढ्ने है त, यो पढेपछि बुझिन्छ, सरल भाषामा लेखिएको छ है। ल, त्यस्तै गरेर यहाँ हेर्ने त्यो कन्टिन्यू छ यसको डेफिनेसन्स। त्यस्तै गरेर मैले अब यहाँनिर पढ्छु। दुष्कृति गर्ने व्यक्तिले कानुन बमोजिम दायित्व बेहोर्नुपर्ने बाध्यात्मक व्यवस्था मुलुकी देवानी संहिता 2074ले गरेको छ भन्ने कुरा यो छ है। त्यस्तै गरेर अर्को रहेको छ अप्रत्यक्ष करार। यो क्वासी कन्ट्र्याक्टको बारेमा नि हामीले छुट्टै एउटा टपिक नै छ, तर योसँग सम्बन्धित कुराहरू यहीँ आइहाल्यो है। क्वासी कन्ट्र्याक्टलाई चाहिँ हामीले नेपालीमा अप्रत्यक्ष करार भनेर भन्ने रहेछौँ। अप्रत्यक्ष करार भनेको के त भन्दाखेरिमा अप्रत्यक्ष करार भन्ने शब्दले वास्तविक सम्झौता नभए पनि कानुनले नै दुवै पक्षबीच सम्झौता जस्तै सम्बन्ध उत्पन्न गराउने कानुनी अवधारणालाई जनाउँछ। अप्रत्यक्ष करार भनेको वास्तविक सम्झौता होइन, दुई पक्षहरूबीचको वास्तविक सम्झौता होइन, तर पनि दुई पक्षहरूको सम्बन्धलाई चाहिँ होइन, सम्बन्धलाई चाहिँ उत्पन्न गराउने जुन कानुनी अवधारणा छ त्यसलाई हामी क्वासी कन्ट्र्याक्ट भनेर भन्छौँ। यो 2 मार्क्समा पनि सोधिदिन सक्छ है। अप्रत्यक्ष करार त्यस्तोलाई भनेर भन्ने रहेछौँ है। अब यहाँनिर मैले अलिकति तल पढेँ, यो तपाईँले सरसर्ती पढ्दै जाने। यदि कुनै व्यक्तिले अर्को व्यक्तिको सम्पत्तिबाट जानाजानी वा अन्जानमै फाइदा उठाउँछ भने कानुनले त्यस्तो लाभ लिने व्यक्तिलाई लाभ फिर्ता गर्न बाध्य बनाउँछ, जसले गर्दा पीडित व्यक्ति अन्यायमा नपरोस् भनेर चाहिँ यो अप्रत्यक्ष करारमा त्यस्तो खालको कुराहरू उल्लेख गरिएको हुन्छ। जस्तो अब यसलाई उदाहरणबाट अझ बुझौँ हामीले। क्वासी कन्ट्र्याक्ट भनेको के हो त्यसलाई उदाहरणमा अझ बुझ्न सकिन्छ है। उदाहरणका लागि यदि एक व्यक्तिले गल्तीले अर्को व्यक्तिको सामान प्रयोग गर्छ र अरूको लागि खर्च गर्छ भने त्यसले लाभ लिने व्यक्तिले त्यो मूल्य फिर्ता गर्नुपर्छ, यद्यपि कुनै सम्झौता भएको हुँदैन भने त्यस्तो खालको कुरालाई अप्रत्यक्ष करार भनिन्छ। यो अलिकति कन्फ्युजन हुनसक्छ, तपाईँले के के मैले भनेका कुराहरू बुझ्न, तर वास्तविक मिनिङ के हो त्यो मात्रै बुझ्दा त्यसपछि आफ्नो शैलीमा लेख्न सकिन्छ है त। वास्तवमा अप्रत्यक्ष करार भनेको कस्तो रहेछ त भन्दाखेरिमा अप्रत्यक्ष करार भनेको चाहिँ वास्तविक रूपमा दुई पक्षहरूबीच सम्झौता नभए पनि कानुनले चाहिँ दुवै पक्षहरूलाई चाहिँ सम्झौता जस्तैको सम्बन्धलाई स्थापना गराउँछ, स्थापना गराउने जुन अवधारणा छ नि हो त्यसलाई चाहिँ अप्रत्यक्ष करार भनेर भनिन्छ। यो इक्जाम्पलबाट तपाईँले बुझ्नुभयो होला है। ल लास्टमा यो रहेको छ अनुचित समृद्धि, अनजस्ट इनरिचमेन्ट भनेर भनिन्छ। यो भनेको के त भन्दाखेरिमा अनुचित समृद्धि भन्नाले त्यस्तो कानुनी सिद्धान्तलाई जनाइन्छ जस अन्तर्गत कुनै व्यक्तिले अर्को व्यक्तिको धन, सेवा, श्रम वा सम्पत्तिबाट बिना उचित कारण फाइदा लिएको अवस्थामा त्यस लाभलाई फिर्ता गर्नुपर्ने दायित्व उत्पन्न हुन्छ भने त्यसलाई अनुचित समृद्धि भनेर भन्छ। यसमा न त दुई पक्षबीच कुनै स्पष्ट सम्झौता हुन्छ, न त सेवा लिने वा वस्तु प्राप्त गर्ने व्यक्तिले पहिल्यै सहमति जनाएको हुन्छ भने त्यस्तो खालको करारलाई अथवा त्यस्तो खालको कुरालाई चाहिँ हामीले अनुचित समृद्धि भनेर भन्छौँ। यो कुराहरू अरू नै पढ्ने। जस्तै अब यहाँ हेरौँ है, जस्तै हामीले अनुचित समृद्धि भनेर हामीले के बुझ्यौँ त? अनुचित समृद्धि भनेको चाहिँ त्यस्तो कानुनी सिद्धान्तलाई जनाइन्छ जस अन्तर्गत चाहिँ कुनै दुई व्यक्तिले अर्को व्यक्तिको, जस्तो दुई व्यक्ति भन्नाले दुई व्यक्तिले होइन, दुई व्यक्तिले तेर्सो व्यक्तिको के होइन, कुनै दुई व्यक्तिले अर्को व्यक्तिको धन, सेवा, श्रम सम्पत्तिबाट बिना उचित कारण फाइदा लिएको अवस्थामा कुनै चाहिँ कारणै बिना फाइदा लिइरहेको अवस्था छ भने त्यसमा त्यस लाभलाई चाहिँ फिर्ता गर्नुपर्ने दायित्व उत्पन्न हुन्छ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले अनुचित समृद्धि भनेर भन्छौँ। अब यहाँनिर इक्जाम्पलबाट अलि बुझिहाल है। जस्तै कसैले गल्तीले अर्काको ऋण तिरिदियो भने ऋण तिर्ने व्यक्तिलाई त्यसको क्षतिपूर्ति दिनु आवश्यक हुन्छ, नत्र अर्काले त्यसको अनुचित फाइदा उठाएको मानिन्छ होइन। त्यस्तै कसैले अरूको सामान प्रयोग गरेर व्यापारिक लाभ लिन्छ भने त्यस्तो लाभ फिर्ता गर्नु न्यायसम्मत हुन्छ। यसकारण अन्यायपूर्ण लाभको सिद्धान्तले समाजमा नैतिकता र न्याय सुनिश्चित गर्न मद्दत गर्ने र यो अनुचित समृद्धिको एक प्रमुख आधार हो भनेर हामीले यो इक्जाम्पलबाट बुझ्न सक्छौँ। यो क्वेसन्सको सोल्युसन यस्तो थियो है त। ल, यो एक्जामिनेसन्समा आउन सक्छ। अब हामी नेक्स्ट क्वेसन्समा जान्छौँ है। ल, तपाईँहरूलाई चाहिँ यो अघिल्लो क्वेसन्सभन्दा हुन त एक्जामिनेसन्समा इम्पोर्टेन्टै छैन भन्न मिलेन, त्योभन्दा अलिकति तुलनात्मक रूपमा यो एक्जामिनेसन्समा आउन सक्ने प्रश्न हो है त। यो कुरालाई मजाले बुझ्ने। डिफाइन कन्ट्र्याक्ट भनेको छ। कन्ट्र्याक्ट भनेको के हो? Explain the essential of valid contract. Contract सम्झौता भनेको के हो र यसका चाहिँ आवश्यक वैध भ्यालिड कन्ट्र्याक्ट भनेको वैध करारका चाहिँ आवश्यक इसेन्सियल आवश्यक तत्त्वहरू के के हुन् भन्न खोजेँ है। आवश्यक तत्त्वहरू के के छन् भनेर त्यसको वर्णन गर्नुहोस् भनेको छ त। अब पहिला सुरुमा अब हामीले यहाँनिर बुझ्नुपर्ने भनेको कन्ट्र्याक्ट हो। कन्ट्र्याक्ट एक व्यक्तिबिच हुन्छ त होइन, हुँदैन नि त। कन्ट्र्याक्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा दुई अथवा दुईभन्दा बढी, one or two or more than two होइन, two or more than two पक्षहरूबिच चाहिँ हुनुपर्ने कुरा हो करार भने होइन। भनेपछि अब त्यसलाई यहाँनिर डिफाइन गरौँ। करार भन्नाले दुई या दुईभन्दा बढी पक्षहरूबिच कानुनद्वारा बाध्यात्मक हुने गरी गरिने सम्झौतालाई हामीले करार भनेर भन्छौँ। यसमा पक्षहरूले परस्पर सहमतिमा आएका शर्तहरू स्वीकारेका हुन्छन् र ती शर्तहरूको पालना गर्ने कानुनी रूपमा बाध्य हुन्छन् भने त्यस्तोलाई चाहिँ हामीले कन्ट्र्याक्ट भनेर भन्छौँ। अब इक्जाम्पलको लागि जस्तो कुनै व्यापारीले माल सामान आपूर्ति गर्न अर्को व्यापारीसँग गरेको लिखित सम्झौतालाई चाहिँ हामीले करार भयो। करार हुनको लागि चाहिँ दुईवटा पक्षहरू हुनु पर्यो र त्यो दुईवटा पक्षहरूबिच चाहिँ एउटा लिखित रूपमा के भएको हुनु पर्यो त, सम्झौता भएको हुनु पर्यो भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले करार भनेर भन्छौँ है त। करार भनेर भन्छौँ। करारका पक्षहरूले भने करारका शर्तहरूलाई कानुनकै रूपमा पालना गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यो करार भने बुझियो नि होइन, दुईवटा पक्षहरूबिचको सम्झौता हो करार भनेर हामीले त्यति सर्टकटमा त्यति बुझ्दा हुन्छ। अब यो कुराहरू भन्ने। वैध करारका आवश्यक तत्त्वहरू यस प्रकार छन्। वैध करारका तत्त्वहरू के के हुन् भनेको छ नि। अब वैध करार केलाई भन्ने त भन्दाखेरिमा कानुन बमोजिम कार्यान्वयन गर्न सकिने वा अदालतबाट उपचार प्रदान गर्न सकिने होइन, कानुनले चाहिँ भन्नु पर्यो यो भ्यालिड छ भनेर होइन, त्यसलाई हामी भ्यालिड कन्ट्र्याक्ट भनेर भन्छौँ। त्यो कानुनी रूपमा के हुनु पर्यो त, अथवा अदालतले चाहिँ त्यस्तो खालको कुरालाई चाहिँ कार्यान्वयनमा ल्याएको हुनु पर्यो, त्यो कानुन सम्मत हुनु पर्यो। त्यस्तो खालको कुरालाई हामीले भ्यालिड कन्ट्र्याक्ट भनेर भन्छौँ। हो, त्यो भ्यालिड कन्ट्र्याक्टका इसेन्सियल इलिमेन्ट्सहरू भन्न खोजे यो क्वेसन्सले। इलिमेन्ट्सहरू, तत्त्वहरू के के हुन्, इसेन्सियलहरू भनेको छ, त्यो तत्त्वहरूको बारेमा अब हामीले डिस्कस गरौँ है। ल, यो अफर एन्ड एक्सेप्टेन्स भन्ने कुरा छ, यो एकदम सिम्पल कुरा छ। प्रस्ताव र स्वीकृति भनेर भनेको छ। अब यहाँनिर उदाहरणबाटै जान्छु म, हुन त यो डिफिनेसन्सबाटै जाऊँ है त। अफर एन्ड एक्सेप्टेन्स भन्ने बित्तिकै यी दुईवटा करारका चाहिँ बेसिक एलिमेन्ट्सहरू हुन् अथवा एकदमै बेसिक तत्त्वहरू हुन् भनेर भन्न सक्छौँ। प्रस्ताव र स्वीकृति करारको आधारभूत तत्त्वहरू हुन् होइन। अब यसमा चाहिँ अब एक व्यक्तिले अर्कोलाई कुनै वस्तु वा सेवाको निश्चित शर्तसहित प्रस्ताव राख्छ र अर्को व्यक्तिले सो प्रस्तावलाई उही शर्तमा स्वीकार गर्छ, तब यो प्रस्ताव स्वीकृति भएको मानिन्छ। जस्तो मैले केही कुराहरू प्रस्ताव गरेँ, जस्तो मैले तपाईँले चाहिँ I love you भनेर चाहिँ कसैलाई प्रस्ताव राख्नुभयो, केटीलाई प्रस्ताव राख्नुभयो अथवा केटालाई प्रस्ताव राख्नुभयो भने I love you भनेर तपाईँले प्रस्ताव राख्दैमा त्यो स्वीकृति, त्यो प्रस्ताव त राख्नुभयो, तर त्यो प्रस्तावलाई चाहिँ स्वीकृति कस्तो अवस्थामा स्वीकृति हुन्छ त? जब दुवै पक्ष हुनु पऱ्यो नि त। त्यहाँ करार हुनको लागि चाहिँ त्यहीँ तपाईँले मात्रै I love you भनेर भएन नि त होइन। उसले चाहिँ I love you to पनि भन्नु पऱ्यो नि त होइन। हो, त्यो I love you to भनेको अवस्थामा मात्रै, त्यस्तो अवस्थामा चाहिँ स्वीकृति हुन्छ र त्यस्तो अवस्थामा मात्रै के हुन्छ त, करार हुन्छ भनेर हामीले त्यो बुझ्न सक्छौँ है। त्यो भनेको प्रस्ताव र स्वीकृति हो। अब दुइटै पक्ष, अब करार हुनको लागि चाहिँ एक पक्षको काम छैन कि मैले प्रस्ताव राखेँ त्यो के काम भयो त होइन। मैले चाहिँ अथवा तपाईँले I love you भनेर केटीलाई भन्नुभयो, त्यो भन्नु र नभन्नुको के फरक छ त? उसले I love you to भने पो तपाईँले गरेको प्रस्ताव त्यो भ्यालिड हुन्छ, अथवा त्यहाँनिर चाहिँ एसेप्टेन्सको कुरा आउन सक्छ होइन। त्यो एसेप्टेन्स नै भएन भने त्यो कुरा, त्यो प्रस्तावको कुरा त्यो कामै भएन नि त होइन। त्यो I love you भनेको कुरा कामै भएन। त्यस कारणले गर्दाखेरिमा यहाँनिर चाहिँ यसको इसेन्सियल इलिमेन्ट किन भयो त भन्दाखेरिमा प्रस्ताव र स्वीकृति दुइटै कुराहरू एकैचोटि आउनु पऱ्यो कि साइमल्टेनियसली आउनु पऱ्यो, नत्र भने त्यो काम, त्यो कुरा एउटाले मात्रै प्रस्ताव गरेर मात्र भएन, त्यो करार भएको मानिएन कि स्वीकृति पनि हुनु पऱ्यो भन्ने कुरा छ। त्यो धेरै लम्बाउने कुरा भएन यहाँ होइन, यहाँ सिम्पल बुझ्ने त्यो कुरा यहाँ लेखेको छ, जुन कुरा लेखेको छ त्यो कुरा बुझे भइहाल्यो है। ल, अब उदाहरणबाट बुझिहालौँ नि त यहाँनिर। उदाहरणको लागि रामले श्यामलाई भन्यो, म तिमीलाई मेरो मोटरसाइकल रु 50,000मा बेच्न चाहन्छु र श्यामले भन्यो म तयार छु होइन। अब रामले त 50,000को मोटरसाइकल बेच्दैन, त्यो प्रस्ताव गरे हो नि त होइन, अफर गरे, तर श्यामले तयार छु भनेर भन्यो भने मात्रै चाहिँ यो के हो त भन्दाखेरिमा प्रस्ताव र स्वीकृति भएको मानिन्छ। भनेन भने चाहिँ यस्तो अवस्थामा अब यसले मोटरसाइकल बेच्छु भनेर प्रस्ताव गर्यो तर श्यामले चाहिँ स्वीकृति लिएन होइन, स्वीकृति लिएन भने त्यस्तो अवस्थामा यो भ्यालिड भएको मानिँदैन। तर यहाँनिर अब यहाँनिर भ्यालिड छ भन्ने कुरा हिसाबमा मैले इक्जाम्पल दिएको छु। जस्तो उदाहरणको लागि रामले श्यामलाई भन्यो म तिमीलाई मेरो मोटरसाइकल रु 50,000मा बेच्न चाहन्छु र श्यामले भन्यो म तयार छु होइन भन्यो भने यो प्रस्ताव र स्वीकृतिको उदाहरण हो होइन। उसले प्रस्ताव गर्यो, उसले पनि मान्यो भने जसले एउटा अब जस कारणले गर्दाखेरिमा यो दुईटा बिच बल्ल करार हुन्छ कि करार हुनको लागि प्रस्ताव र स्वीकृति दुइटैको आवश्यक छ भन्ने कुरा त्यति बुझेको कुरा हो। यहाँ मैले धेरै इक्जाम्पल दिइसकेँ, त्यो इक्जाम्पल दिनु पर्ने जरुरी थिएन। यति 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 यो वाक्यांश यो प्याराग्राफ पढेर एकदम मनन गर्ने हो भने बुझिन्छ प्रस्ताव र स्वीकृति के हो भन्ने कुरा है। यो एउटा एलिमेन्ट्स भयो। अब सेकेन्डमा जाऊँ। अर्को रहेको छ कानुनी सम्बन्ध स्थापना गर्ने मनसाय, intention to create legal relationship भनेको छ भनेर भनेको छ। यसलाई पनि अब हामीले इक्जाम्पलसहित यहाँनिर ल्याएको छौँ। यहाँ मैले धेरै बुझाउनु पर्दैन, सरसर्ती मैले यहाँ भनिदिने हो भने तपाईँ बुझिहाल्नुहुन्छ है त। कानुनी सम्बन्ध स्थापना गर्ने मनसाय भन्नाले दुई या बढी पक्षहरूले आपसमा गरेको, अब करार हुनको लागि त दुई या दुईभन्दा बढी पक्ष चाहिन्छ भनेर हामीले पहिले भनिसक्यौँ। त्यसैसँग सम्बन्धित भएर हामीले यहाँनिर यसको एक्सप्लेनेसन्स गर्नुपर्ने हुन्छ है त। आपसमा गरेको सम्झौतामा कानुनी रूपमा बाध्यकारी बनाउने उद्देश्य रहेको हुन्छ, कानुनी रूपमा बाध्यकारी बनाउने उद्देश्य रहेको जनाउँछ है त। यो कानुनी सम्बन्ध स्थापना गर्ने मनसाय भन्नाले यस्तो मनसाय भएमा मात्र कुनै सम्झौता कानुनी रूपमा मान्य हुन्छ। व्यापारिक वा पेसागत सन्दर्भमा गरिएको सम्झौतामा प्रायः यस्तो मनसाय पाइन्छ, तर पारिवारिक र सामाजिक सम्झौतामा सामान्य यस्तो मनसाय नहुने पाइन्छ, कानुनी सम्बन्धको मनसाय नभएको पाइन्छ हैन। यो चाहिँ कस्तो अवस्थामा व्यापारिक अथवा पेसागत सन्दर्भमा चाहिँ गरिन्छ, तर पारिवारिकमा चाहिँ खासै गरिन्न भन्न खोजेको छ। जस्तो अब यसको डेफिनेसन बुझ्नुभयो भने यसलाई इक्जाम्पलबाट क्लियर भइन्छ क्या, यो कानुनी सम्बन्ध स्थापना गर्ने मनसाय भने कस्तो भनेर। जस्तो उदाहरणको लागि यदि दुई कम्पनीहरूबीच माल सामानको आपूर्ति सम्बन्धी सम्झौता हुन्छ भने दुवैले त्यसलाई कानुनी रूपमा बाध्यकारी मान्ने मनसाय राखेका हुन्छन्, जसका आधारमा पछि अदालतमा मुद्दा हाल्न सकिन्छ हैन। यो चाहिँ के भयो त भन्दाखेरिमा कम्पनीहरूबीचको माल सामानको आपूर्ति सम्बन्धमा चाहिँ यो कानुनी रूपमा पछि भविष्यमा गएर केही खटपट भयो भने त्यो कुरालाई चाहिँ मुद्दा हाल्न सकिने अवस्था सिर्जना हुनसक्छ हैन। हो, त्यस्तो खालको सम्बन्ध स्थापना गर्ने भनेको चाहिँ कानुनी सम्बन्ध स्थापना गर्ने मनसाय हो भन्ने बुझिन्छ। तर यदि एकजना बुवाले चाहिँ आफ्नो छोरालाई तिमी राम्रो अङ्क ल्याऊ, तिमी इक्जामिनेसन्समा A+ ल्याऊ अथवा राम्रो अङ्क ल्याएपछि मात्र म तिमीलाई मोटरसाइकल किनिदिन्छु भन्यो भने यो भनेको कुरा चाहिँ पारिवारिक सम्बन्धभित्रको एउटा बाचा मात्र हो कि सम्झौता त होइन नि त, बाचा मात्र हो। त्यस कारणले गर्दाखेरिमा जसमा चाहिँ कानुनी सम्बन्ध स्थापना गर्ने मनसाय हुन्छ त्यो भनेको कानुनी सम्बन्ध स्थापना गर्ने मनसाय भनेको चाहिँ तपाईँको यो माथिको इक्जाम्पल भयो, यो दुई कम्पनीहरू बिचको माल सामान आपूर्तिको कुरा जुन कानुनी रूपमै त्यो कुराहरू नै गरिएको हुन्छ नि त हैन। माल सामान आपूर्ति गर्ने भन्ने कुरा चाहिँ त्यत्तिकै गर्ने भन्ने कुरा हुन्छ र हुँदैन नि त। तर आफ्नो बाबुले आफ्नो छोरालाई चाहिँ तिमी राम्रो अङ्क ल्याए मोटरसाइकल किनिदिन्छु भन्ने कुरा यो कुरा चाहिँ पारिवारिकसँग सम्बन्धित कुरा हुन्छ। त्यस कारणले यो एउटा बाचा मात्र भएको हुन्छ भने यस्तो अवस्थामा तपाईँको के हुन्छ त भन्दाखेरिमा यस्तो अवस्थामा चाहिँ कानुनी सम्बन्ध स्थापना नगर्ने मनसाय पनि हुनसक्छ। पारिवारिक अवस्थामा कानुनी सम्बन्ध स्थापना नगर्ने मनसाय हुनसक्छ, तर व्यापारिक सम्झौतामा अथवा व्यापारिक कार्य कामहरूमा चाहिँ तपाईँको के हुन्छ त कानुनी सम्बन्ध स्थापना गर्ने मनसाय हुन्छ भन्ने कुरा छ। त्यो कुराहरू यहाँ तपाईँले बुझ्ने है। ल, तपाईँले सरसर्ती पढ्नुभयो भने यो बुझिहाल्नुहुन्छ। ल, अर्को रहेको छ स्वतन्त्र सहमति, फ्री कन्सेन्ट भन्छ, जसलाई स्वतन्त्र सहमति भनेको चाहिँ स्वतन्त्र रूपमा कसैको डर, करका, धम्की हैन चाहिँ जालसाजी अथवा बिना चाहिँ आफ्नो स्वतन्त्र इच्छा अनुसार चाहिँ सहमति जनाइन्छ भने त्यसलाई हामी स्वतन्त्र सहमति भनेर भन्छौँ। नामैमा चाहिँ स्वतन्त्र हैन, बुझिहालिन्छ। ल, अब यसको डेफिनेसन र इक्जाम्पल हेरौँ, अरू कुराहरू तपाईँले पढ्ने है त। यो भिडियो लामो हुन्छ त्यस कारण मैले धेरै डिस्कस गरिनँ, यहाँ सिम्पल रूपमा लेखिएका छन् सबै कुराहरू। स्वतन्त्र सहमति भन्नाले कुनै पनि सम्झौता गर्दा सम्बन्धित पक्षहरूले दबाब, डर, धोका, भ्रम वा बलजबरी बिना है, बलजबरी बिना आफ्नो स्वतन्त्र इच्छा अनुसार सहमति जनाउनुलाई चाहिँ हामी स्वतन्त्र सहमति भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि रामले श्यामलाई बन्दुक देखाएर घर बेच्ने कागजमा चाहिँ दस्तखत गर्न बाध्य पार्यो भने श्यामको सहमति स्वतन्त्र मानिँदैन हैन। जबरजस्ती गरेर हुन्छ त कसैले मैले चाहिँ तपाईँको घर चाहिँ मेरो नाममा पास गरिदिएँ भनेर हुन्छ र त्यत्तिकै हैन, डर देखाएर हुन्छ र हुँदैन त हैन। त्यस्तो कुराहरू कानुनले कानुनी रूपमा मान्ने हुँदैन हैन। त्यो कुराहरू यहाँनिर इक्जाम्पलको रूपमा त्यही कुरालाई लेखेको छ। स्वतन्त्र कसैले अब तपाईँले चाहिँ मैले डर नदेखाएर ल पास गरिदिन्छु भनेर भन्नुभयो भने हैन, घर पास गरिदिन्छु भनेर भन्नुभयो भने त्यो स्वतन्त्र सहमति भयो। मैले चाहिँ तपाईँलाई डर, धम्की, त्रास देखाएर चाहिँ मैले तपाईँको घर म लिन्छु भनेर भन्यो भने त्यस्तो अवस्थामा स्वतन्त्र सहमति नभएको हुन्छ भन्ने कुरा छ। ल, त्यही कुरा छ है, यो इक्जाम्पलबाट यहाँनिर बुझिन्छ स्वतन्त्र सहमतिको। ल, अर्को छ वैधानिक उद्देश्य अथवा यसलाई लफुल अब्जेक्टिभ भनेर भनिन्छ। यो भनेको के त भन्दाखेरिमा वैधानिक उद्देश्य भन्नाले कुनै पनि सम्झौता संस्था वा कार्यको यस्तो उद्देश्यहरूलाई जनाउँछ जुन देशको प्रचलित कानुन, नैतिकता र सार्वजनिक हितको अनुरूप हुन्छ भने त्यस्तो खालको उद्देश्यलाई वैधानिक उद्देश्य भनेर हामीले भनेर भन्छौँ है। यो कुराहरू हेर्ने, जस्तो अब उदाहरण हेरिहालौँ है, अन्य कुराहरू तपाईँले पढ्ने है, मैले छोडेको कुराहरू। उदाहरणको लागि यदि दुई व्यक्तिहरूबीच लागु औषध तस्करी गर्ने सम्झौता हुन्छ भने त्यो कानुनी उद्देश्य नभएकाले यस्तो सम्झौता कानुन अनुसार मान्य हुँदैन। वैधानिक उद्देश्य हुनु पर्यो जुन लफुल अब्जेक्टिभ कानुनले मान्ने हुनु पर्यो कि हैन, जे पाए त्यही गरेर भएन हैन। त्यस कारणले गर्दाखेरिमा उदाहरण त्यही अनुसारको भयो यहाँ।
यदि कुनै दुई व्यक्तिहरूबीच लागु औषधि तस्करी गर्ने सम्झौता हुन्छ भने त्यो कानुनी उद्देश्य नभएकाले यस्तो सम्झौता कानुन अनुसार मान्य हुँदैन। तर यदि दुई व्यक्तिहरूबीच शिक्षण संस्था खोल्ने सम्झौता हुन्छ भने त्यो उद्देश्य शिक्षात्मक र सामाजिक हितमा हुने भएकाले यो कानुनी उद्देश्य अन्तर्गत पर्दछ र यो वैध मानिन्छ भनेर भनेको छ। वैधानिक उद्देश्यभित्र हामीले त्यो कुरा बुझ्नु पऱ्यो कि वैधानिक उद्देश्य भनेको चाहिँ कुनै पनि सम्झौता चाहिँ संस्था वा कार्यको यस्तो उद्देश्यलाई जनाउँछ जुन देशको प्रचलित कानुन, नैतिकता र सार्वजनिक हितको, सबैको हितको लागि हुन्छ हैन। यो कानुनले मान्ने किसिमको हुन्छ भने त्यस्तो खालको उद्देश्य वैधानिक उद्देश्य हो। तर इक्जाम्पलको लागि यदि कुनै व्यक्तिले लागु औषधि तस्करी गर्ने सम्झौता लिन्छ भने त्यो कानुन अनुसार मान्ने हुँदैन। तर त्यसै ठाउँमा यदि कुनै दुईवटा व्यक्तिहरूबिच चाहिँ शिक्षण संस्था खोल्ने र विद्यार्थीहरूलाई पढाउने अथवा समाज सोसाइटीलाई परिवर्तन गर्ने भन्ने खालको उद्देश्य बोकेका हुन्छन् भने त्यसलाई चाहिँ कानुनी अनुसार वैधानिकता भ्यालिड मानिन्छ भन्ने कुरा, त्यो कुराहरू हामीले यहाँ गर्ने हो। त्यसलाई भन्छ वैधानिक उद्देश्य भनेर। त्यस्तो कुराहरू हामीले यहाँनिर बुझ्ने है। ल मजाले बुझ्ने। अब अर्को रहेको छ वैधानिक प्रतिफल भनेको छ। अब यसलाई भन्छ लफुल कन्सिडरेसन। लफुल कन्सिडरेसन भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा वैधानिक प्रतिफल भनेपछि कुनै सम्झौता गर्दा दिने वा प्राप्त हुने मूल्य वा लाभलाई जनाइन्छ जुन देशको कानुन, नैतिकता र सार्वजनिक हितको विपरीत नहोस्। वैधानिक प्रतिफल भन्ने बित्तिकै देशको मूल कानुनले जे जे कुराहरू भन्छ त्यो कुराहरू भ्यालिड हुनु पर्यो। त्यस्तो खालको कुरालाई चाहिँ हामीले वैधानिक प्रतिफल भनेर भन्छौँ। अब यहाँनिर मैले सबै कुराहरू पढिनँ, सिधै इक्जाम्पलमा गएँ है। सबै कुराहरू तपाईँले पढ्नेहरू। उदाहरणका लागि यदि कसैले अर्कोलाई चोरी गर्नका लागि पैसा दिन्छ भने त्यो गैर कानुनी प्रतिफल हो हैन। चोरी गर्नको लागि पैसा दियो भने त्यो चाहिँ काहीँ कानुनी प्रतिफल हुन्छ त? हुँदैन नि त, त्यो गैर कानुनी हो। हो यो यस्तो खालको सम्झौता कसैले गर्छ, त चोर चाहिँ तैँले चोरेर लिएर भनेर चाहिँ त्यस्तो खालको सम्झौता गर्छ भने त्यो के भयो त? गैर कानुनी सम्झौता भयो क्या। त्यस्तो खालको गैर कानुनी प्रतिफल भयो। अथवा यस्तो खालको जुन मैले कसैले त चोरेर लिएर भनेर भने कसैलाई भने त्यो गैर कानुनी भयो। र यस्तो खालको मैले जुन सम्झौता गरेको छु नि, त चोरेर ल्याइजा मिलेर बाँडेर खाम्ला, त्यस्तो खालको कुरा होइन, त्यो कुरालाई चाहिँ कानुनले मान्यता दिँदैन। त्यो के किन मान्यता दिँदैन त? त्यो गैर कानुनी हुन्छ। तर वैधानिक प्रतिफल, तर यसैमा यदि कसैले शिक्षकलाई पढाउने सेवाको बदलामा तलब दिन्छ भने हैन, तलब दिन्छ भने चाहिँ त्यो फेरि के हुन्छ त? कानुनी प्रतिफल हो। र यस्तो सम्झौतालाई चाहिँ वैध मानिन्छ भनेर हामीले यो वैधानिक प्रतिफललाई यसरी बुझ्न सक्छौँ। यो डेफिनेसन, यो इक्जाम्पल बुझ्ने हो भने त्यो बिचमा लेखेको कुराहरू आफै आउँछ है। ल ल अर्को रहेको छ कानुनी उद्देश्य, लिगल अब्जेक्टिभ भनेर भनेको छ। अब यो लिगल अब्जेक्टिभ भनेको चाहिँ कानुनी रूपमा वैध हुनु पर्यो। कुनै पनि काम गर्दा, कुनै पनि सम्झौता गर्दा, कुनै पनि कार्य गर्दाखेरिमा चाहिँ कानुनलाई नै टेकेर हुनु पर्यो। त्यो कानुनी उद्देश्य भन्नु नै त्यही हो कि कानुनी उद्देश्य भनेको चाहिँ कुनै पनि कार्य, सम्झौता वा संस्थाको उद्देश्य यस्तो हुनुपर्छ जुन कानुन अनुसार वैध, नैतिक र सामाजिक हितमा आधारित हुन्छ भने त्यस्तो कुरालाई चाहिँ हामीले कानुनी उद्देश्य भनेर भएको कुरा मान्छौँ है। अब यसलाई उदाहरणबाट हेरौँ। उदाहरणको लागि यदि दुई व्यक्तिहरूबिच स्कुल स्थापना गर्ने सम्झौता हुन्छ भने त्यो कानुनी उद्देश्य हो हैन, कानुनी उद्देश्य हो, किनकि शिक्षा प्रदान गर्नु सामाजिक हितमा पर्छ हैन, यो भनेको कानुनी उद्देश्य भयो कि भएन। यदि दुईटा व्यक्तिहरू बिचले चाहिँ स्कुल स्थापना गरेर विद्यार्थीहरूलाई पढाउने भन्ने खालको कुराहरूको सम्झौता गर्छन्, त्यो कानुनी उद्देश्य अनुसार लिएको सम्झौता भयो। तर यदि दुईजना बिच चाहिँ चोरी अथवा लागु औषधि तस्करी गर्नका लागि सम्झौता गरिन्छ भने त्यो गैर कानुनी उद्देश्य हो, त्यो कानुनी उद्देश्य विपरीतको कुरा हो। त्यसकारणले त्यो सम्झौतालाई चाहिँ अमान्य ठहरिन्छ, त्यो गैर कानुनी ठहरिन्छ। र कानुनी उद्देश्य भनेको कानुनले जे जे कुराहरू गर्नु भनेर दिएको छ अथवा गर्नु भनेर भन्दा पनि कानुनलाई हानि नहुने गरी कुनै पनि व्यक्तिले चाहिँ समाजको लागि, सोसाइटीको लागि राम्रो खालको शिक्षा प्रदान गर्ने खालको सम्झौता दिन्छ, त्यो कानुनी उद्देश्यको अनुसार गरिएको सम्झौता भयो। तर यदि त्यसै ठाउँमा चोरी गर्ने, डकैती गर्ने, हैन, जालजेली गर्ने जस्ता खालका कुराहरू सम्झौता गर्छ भने त्यो कानुनी अनुसार अवैध मानिन्छ र त्यस्तो खालको गैर कानुनी उद्देश्यलाई चाहिँ सम्झौतामा अमान्य ठहरिन्छ भन्ने कुरा चाहिँ हामीले यो कानुनी उद्देश्य भन्ने कुरामा तपाईँले लेख्नु पर्यो है। यी कुराहरू बुझ्ने, यो बुझेर लेख्ने कुराहरू छन्, यहाँ खासै त्यो गाह्रो कुरा छैन है।
ल, अर्को रहेको छ पुरा गर्न सकिने भनेको छ, पोसिबिलिटी टु पर्फर्मेन्स भनेर भन्छ। यो भनेको के त भन्दाखेरिमा पुरा गर्न सकिने भन्नाले कुनै पनि सम्झौता वा दायित्वको शर्तहरू वास्तवमा नै पुरा गर्न सकिने अवस्था छ भने त्यस्तो खालको अवस्थालाई हामीले पुरा गर्न सकिने सम्झौता भनेर भन्छौँ। जस्तो अब यहाँनिर तपाईँहरूले अरू पढ्ने, जस्तो उदाहरणको लागि उदाहरणमा गएँ म, जस्तै मृत मानिसलाई चाहिँ जीवित बनाउने वा कानुनले प्रतिबन्ध काम गर्नुपर्ने हो भने त्यस्तो सम्झौता पुरा गर्न नसकिने खालको सम्झौता होइन। मरेको मान्छेलाई जिउँदो गराउँछु भन्ने खालको कुरा कसैले सम्झौता गर्यो भने त्यो खालको पुरा गर्न नसकिने सम्झौता हो होइन, पुरा गर्न नसकिने वा अमान्य हुन्छ। जस्तै यदि त्यो खालको कुरा अमान्य हुन्छ, तर यदि कसैले चाहिँ हिमाल चढ्नको लागि सेवा दिन्छ भने त्यो चाहिँ सम्भव कार्य हो फेरि है। यदि कसैले हिमाल चढ्ने काम दिन्छ भने त्यो पुरा गर्न सकिने खालको सम्झौता भयो नि त होइन, त्यो पुरा गर्न पनि सकिन्छ। तर यदि कसैले चाहिँ हिमालको सट्टामा म तिमीलाई चन्द्रमामा पुर्याउँछु भनेर त्यस्तो खालको सम्झौता गर्छ भने त्यो पुरा गर्न नसकिने खालको अथवा त्यो तत्कालीन प्रविधिबाट चाहिँ सम्भव नभएको कुरा हो भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले पुरा गर्न नसकिने सम्झौता अथवा पुरा गर्न नसकिने करार भनेर भन्छौँ। पुरा गर्न सकिने भनेको जुन कुराहरू सम्भव गरिएको छ, सम्भव छ कानुनी अनुसार, कानुनी मान्यता अनुसार, अथवा त्यो कुराहरू दुई पक्षहरूबिच सम्भव छ कि होइन, त्यो गर्न सकिने खालको कुरा चाहिँ सम्भव छ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले पुरा गर्न सकिने खालको कुरा भन्छौँ। तर पुरा गर्न नसकिने भनेको जस्तो मैले भनिहालेँ, कसैले चाहिँ म तिमीलाई चन्द्रमामा पुर्याउँछु भनेर चाहिँ सम्झौता कन्ट्र्याक्ट गर्छ भने त्यो तत्कालीनको लागि त्यो प्रविधिबाट असम्भव हुनसक्छ। सम्भव भन्ने त केही छैन असम्भव भन्ने, तर त्यो असम्भव कुरा हो नि त, त्यो जो कोहीले कहाँ चन्द्रमा पुर्याउन सक्छ त होइन, सक्दैन नि त। हो, त्यस्तो खालको कुरालाई चाहिँ हामीले पुरा गर्न नसकिने सम्झौता भनेर भन्छौँ। त्यही कुरालाई यहाँनिर भनेको है, त्यही कुरा लेख्ने हो, यहाँ पढेर बुझ्ने है। ल, अर्को रहेको छ शून्य घोषित नगरिएको भनेर भनेको छ, यसलाई not expressly declared void भनेर भन्छ। यो भनेको के त भन्दाखेरिमा अब यहाँनिर मैले डिफिनेसन्स पढेर सुनाइदिन्छु, अन्य कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ है। शून्य घोषित नगरिएको भन्नाले चाहिँ यस्तो सम्झौतालाई जनाउँछ जुन कानुनले सिधै अमान्य भनेको छैन होइन, सिधा रूपमा अमान्य भनेको छैन, तर केही कानुनी शर्तहरू पुरा नगरेको कारणले यो भविष्यमा अमान्य ठहरिन सक्छ भनेर भनेको छ भने यस्तो सम्झौताहरूमा चाहिँ लाई चाहिँ हामीले शून्य घोषित नगरिएको भनेर भन्छौँ। यस्ता सम्झौताहरू प्रारम्भमा वैध देखिए पनि यदि तिनमा कानुनी उद्देश्य, प्रतिफल, क्षमता वा सहमतिका अभाव जस्ता तत्त्वहरू छैनन् भने तिनीहरू अदालतमा लागू गराउन नसकिने हुन्छन् भनेर भनेको छ। अब मैले सबै भनिहालेँ। उदाहरणको लागि दुईजना बीच सामान्य मौखिक सम्झौता भयो कि एउटा मान्छेले अर्काको लागि घर रङ्गाउनेछ र बदलामा पैसा दिनेछ। यो सम्झौता स्पष्ट रूपमा अमान्य भनेको छैन, तर यदि प्रमाण नभएमा वा उद्देश्य अवैध भयो भने यो कार्यान्वयन योग्य नहुन सक्छ। त्यसैले त्यस्तो सम्झौता स्पष्ट रूपमा अमान्य घोषणा नगरेको भए पनि व्यवहारमा अमान्य हुन सक्छ होइन। यो कुराहरू चाहिँ कन्ट्र्याक्टमा लिखित रूपमा भनिएको हुँदैन नि त। मैले तिम्रो घर रङ्ग्याउँछु भनेर मैले भने, रङ्गाइदिन्छु, तिमीले मलाई पैसा दिनुपर्छ भनेर भन्यो भने मैले रङ्गाइदिएँ, तर तिमीले पछि बदलामा पैसा नदिन पनि सक्छौ नि त, किनभने त्यहाँ कानुनी रूपमा कन्ट्र्याक्ट गरिएको छैन होइन। त्यस कारणले गर्दाखेरिमा अब यो शून्य घोषित नगरिएको भनेको त्यस्तो खालको कुरा रहेछ भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ। यो सिम्पल वर्डमा लेखिएको थियो, भिडियो पनि लामो भइसक्यो। अब हामीले अन्य कुराहरू नेक्स्ट भिडियोमा डिस्कसन गरौँला है त। यो सरसर्ती तपाईँले 2x को स्पिडमा हेर्नुभयो भने 10-15 मिनट 15-20 मिनटमा प्रत्येक भिडियोहरू सकिन्छन् है त। Thank you very much.